माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ नतिजा सार्वजनिक हुने भएको छ। यदि तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने यो भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। आजको भिडियोमा हामी माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओको नतिजा सम्बन्धी सम्पूर्ण जानकारीको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओमा कति आवेदन परेको छ, कतिजनाले आइपिओ पाउनेछन्, कतिजना लगानीकर्ताहरूको हात खाली हुनेछ, यस कम्पनीको आइपिओ नतिजा कहिले सार्वजनिक हुँदैछ र यस कम्पनीको सम्भावित ओपनिङ रेन्ज कति हुन सक्छ, त्यसैले यी सम्पूर्ण विषयहरूको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले आसार 3 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको थियो भने आसार 8 गते आवेदन सङ्कलन बन्द भइसकेको छ। अब अधिकांश लगानीकर्ताहरू यस कम्पनीको आइपिओ नतिजाको प्रतीक्षामा रहेको छ। साथीहरू, अब सबैभन्दा पहिला कम्पनीका केही मुख्य विवरण हेरौँ। कम्पनीको जारी पुँजी रु 86 करोड रहेको छ। त्यसैगरी कम्पनीले आफ्नो जारी पुँजीको 30% अर्थात् 25,80,000 किता आइपिओ सेयर निष्कासन गर्न अनुमति प्राप्त गरेको थियो, जसमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि 8,60,000 किता, वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 1,72,000 किता सेयर बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि 86,000 किता र कम्पनीले आफ्ना कर्मचारीहरूका लागि 34,000 किता छुट्याएको थियो। त्यसैगरी बाँकी रहेको 14,27,600 किता सेयर सर्वसाधारणका लागि आसार 3 गतेदेखि आसार 8 गतेसम्म आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो। यस आइपिओमा कुल 28,95,794 जना आवेदकहरूले 3,14,46,280 किता सेयरका लागि आवेदन दिएका छन्, जसको रकम करिब 3 अर्ब 14 करोड 86 लाख 28 हजार बराबर हुन आउँछ। यस आधारमा आइपिओ करिब 22 गुणाले ओभरसब्सक्राइब भएको देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, कतिजनाले सेयर पाउनेछन्? यस कम्पनीको आइपिओमा अत्यधिक आवेदन परेकाले गोला प्रथा प्रणाली अनुसार बाँडफाँड गर्दा भाग्यमानी 1,42,760 जना आवेदकहरूले 10-10 किताका दरले सेयर प्राप्त गर्नेछन्। तर अझै पनि करिब 27 लाख भन्दा बढी आवेदकहरूको हात खाली हुने देखिन्छ। अब नतिजा कहिले सार्वजनिक हुन सक्छ भन्ने कुरा गरौँ। सामान्यतया आइपिओ बन्द भएको मितिबाट 7 देखि 10 कार्यदिनभित्र बाँडफाँड हुन गरेको छ। यसै आधारमा माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ नतिजा असार 17 गते बुधबारसम्म सार्वजनिक हुन सक्ने अनुमान गरिएको छ। बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटल लिमिटेडका अनुसार आइपिओ बाँडफाँडको आन्तरिक तयारी तीव्र रूपमा भइरहेको छ। अब सम्भावित लिस्टिङ र ओपनिङ रेन्जको कुरा गरौँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ रु 106 रुपियाँ 84 पैसा रहेको छ भने इपिएस 5 रुपियाँ 13 पैसा रहेको छ। यसले कम्पनीले आम्दानी गर्न थालेको सङ्केत गर्दछ। त्यसैगरी नेटवर्थ अङ्कित मूल्यभन्दा माथि रहेकाले कम्पनीको आधारभूत अवस्था सन्तोषजनक रहेको देखिन्छ। यदि नेप्सेले सामान्य मूल्याङ्कन विधि अपनाउँछ भने कम्पनीको पहिलो कारोबारका लागि ओपनिङ रेन्ज करिब रु 100 देखि 318 को बीचमा निर्धारण हुन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि अन्तिम ओपनिङ रेन्ज भने नेप्सेको आधिकारिक निर्णयपछि मात्र निश्चित हुनेछ। यदि तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने कमेन्ट सेक्सनमा गएर अप्लाइड लेख्न नबिर्सिनुहोला। साथै आइपिओ रिजल्ट, बाँडफाँड तथा लिस्टिङ सम्बन्धी सबैभन्दा छिटो अपडेट प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।